नमस्ते, मेरो नाम लिजा चौधरी, गोल्डेन फ्युचर English boarding school अभ्यन्तर, कक्षा 8को छात्र। मेरो शीर्षक रहेको छ परिवारको आर्थिक अवस्था। एउटा गाउँमा कल्पना नाम भएकी केटी थिइन्। उनको गाउँको नाम रामनगर हो। उनको गाउँमा घर छ। उनको घर सानो छ। उनको गाउँ एकदमै राम्रो छ र हरियाली पनि धेरै छ। कल्पनाको परिवारमा 5 जना छन्। कल्पनाको परिवारमा आमा, दादा, दिदी, उनी र भाइ छन्। कल्पना 8 कक्षामा पढ्छिन्। कल्पना 13 वर्षको भइन्। कल्पना धेरै पढेर ठुलो मान्छे बन्नेछिन्। उनको इच्छा र चाहना त्यही नै हो। कल्पना आफ्नो गाउँको सरकारी स्कुलमा पढ्छिन्। उनी घरको कान्छी छोरी हुन्। कल्पना एकदमै सोझो छिन्। उनी विद्यालयको कक्षा कोठामा प्रथम हुन्छिन्। उनलाई विद्यालयमा सबैजनाले राम्रो मान्छन्। उनलाई विद्यालयमा प्रथम भएकोमा पुरस्कार दिनुभयो। उनी वार्षिक परीक्षा दिन अर्को विद्यालयमा गइन्। कल्पनाको विद्यालयमा वार्षिक परीक्षामा कल्पना प्रथम भएको छिन्। उनी अहिले अनि उनलाई विद्यालयबाट सबैजनाले पुरस्कार दिनुभयो। कल्पनाको आमाको नाम राधा हो। कल्पनाको आमा सानो उमेरमा बिहे गर्नुभएको थियो। सानो उमेरमा बिहे गरेकोमा कल्पनाको आमाले धेरै दुःख पाउनुभएको हो। कल्पनाको आमाले पढ्न पाउनु भएन। कल्पनाको आमा अहिले 45 वर्ष हुनुभयो। कल्पनाको दादा, दिदी, उनी र भाइ जन्मिसकेपछि कल्पनाको बाबाको मृत्यु भयो। कल्पनाको आमा रुन थाल्नुभयो। कल्पना र भाइ सानो थिए। कल्पनाको दादा र दिदी ठुलो हुनुहुन्थ्यो। अनि कल्पनाको सबै परिवार रुन थाले। कल्पनाको हजुरआमा र हजुरबुबा पनि रुन थाले। अनि कल्पनाको परिवारले बाबाको अन्तिम संस्कार गर्न थाले। कल्पनाको बाबाको सबैजनाले अन्तिम संस्कार गरेर आए। अनि त्यही दिनदेखि कल्पनाको आमामाथि सबैजनाको जिम्मेवारी आयो। कल्पनाको आमामाथि छोराछोरीलाई पढाउने जिम्मेवारी आयो। कल्पनाको दादा र दिदी पनि कक्षा 8सम्म मात्र पढ्नुभयो। कल्पना र भाइ पनि पढ्न पाए। अनि केही दिनपछि कल्पनाको हजुरआमा र हजुरबुबाको पनि मृत्यु हुन्छ। कल्पनाको सबै परिवारहरू रुन थाले। अनि कल्पनाको सबै परिवारले कल्पनाको हजुरआमाको र हजुरबुबाको सबैजनाले अन्तिम संस्कार गरे। अनि उनीहरू आफ्नो घर फर्किए। अनि उनीहरू घर आएर बस्छन्। अनि कल्पनाको आमा घरको काम गर्न लाग्नुभयो। अनि कल्पनाको दादा र दिदी पनि गाउँघरमा काम गर्न जानुभयो। अनि कल्पना र भाइ फेरि सरकारी स्कुलमा पढ्न गयो। अनि कल्पना र भाइ स्कुलमा पुगेपछि कल्पना र भाइ आफ्नो आफ्नो कक्षा कोठाभित्र गए। अनि कल्पना र भाइ आफ्नो आफ्नो साथीहरूसँग र शिक्षकहरूसँग पनि भेट हुन्छन्। अनि उनीहरू आफ्नो आफ्नो कक्षा कोठामा पढ्न गए। उनको दादाको नाम हरि हो। उनको दादा 35 वर्षको हुनुभयो। उहाँले 8 कक्षासम्म मात्र पढ्नुभएको हो। उहाँले राम्रोसँग पढ्न पाउनु भएन। उहाँले गाउँघरमा केही काम गर्नुहुन्थ्यो, तर उहाँले आफ्नो गाउँमा बस्ने एउटा केटीलाई मन पराउनुहुन्थ्यो, तर उहाँ गरिब हुनुहुन्थ्यो। अनि त्यही केटी चाहिँ धनी थिए। त्यही केटीको एउटा भाइ पनि छ। त्यही केटीको सानो भाइ छ। त्यही केटीको नाम मोनिका हो। मोनिका अहिले 18 वर्षको भई मोनिका 12 कक्षामा पढ्छिन्। अनि मोनिकाको आमा बुबाले हरिलाई हुर्काउनुहुन्छ। अनि मोनिकाको परिवारमा 4 जना छन्। अनि मोनिकाको आमा बुबाले हरिसँग भेदभाव गर्नुहुन्छ, तर हरिले केही पनि भन्दैनन्। अनि मोनिकाको आमा बुबाले भन्नुहुन्छ, हरि तँ त गरिब छस्, हामी त धनी छौँ। अनि हरि फर्किए। अनि हरि साँझ घर आएर हातमुख र खुट्टा धोए। अनि आमासँग खाना मागे। अनि खाना खाए। अनि हातमुख धोएर सुत्न गए। अर्को दिन उठेर हातमुख धोए।
अनि नास्ता खाएर अनि उनी काममा गए। कल्पनाको दिदीको नाम रिता हो। कल्पनाको दिदी 20 वर्षको हुनुभयो। कल्पनाको दिदीले 9 कक्षासम्म मात्र पढ्नु भएको हो। उहाँ गाउँघरमा घर बनाउने काम गर्नुहुन्छ। उहाँ असल स्वभावको हुनुहुन्छ। उहाँ सोझो हुनुहुन्छ। उहाँ घरको जेठी छोरी हुनुहुन्छ। उहाँले पनि भाइ र बहिनीलाई माया गर्नुहुन्छ। उहाँले पनि जिम्मेवारी उठाउनु भएको छ। उहाँलाई गाउँघरमा एकदमै राम्रो मान्नुहुन्छ। उहाँ कामबाट आएपछि घरको सबै काम गर्नुहुन्छ। कल्पनाको एउटा सानो भाइ पनि छ। कल्पनाको भाइको नाम रमेश हो। कल्पनाको भाइ 5 वर्षको भयो। कल्पनाको भाइ 2 कक्षामा पढ्छ। कल्पनाको भाइ राम्रो छ अनि असल र ज्ञानी पनि छ। स्कुलमा रमेशलाई शिक्षकहरू एकदमै राम्रो मान्नुहुन्छ। कल्पनाको भाइ पढाइमा एकदमै ध्यान दिन्छ। अनि एक दिन कल्पनाको आमा बिरामी हुनुभयो। अनि कल्पनाको दादा र दिदीले अस्पताल लग्नुभयो। अनि कल्पनाको दादा र दिदीले अस्पताल लगेपछि डाक्टरले भन्यो उहाँलाई क्यान्सर भएको छ भनेर। अनि कल्पनाको दादा र दिदीले सुनेपछि रुन थाल्नुभयो। अनि कल्पना र भाइलाई थाहा भएपछि उहाँहरू पनि रुन थाले। अनि कल्पनाको दादा र दिदीले आमालाई घर ल्याउनु भयो। अनि आमालाई घरमा बसालेर आमालाई कल्पनाले पानी पिउन दिइन्। अनि कल्पनाले आफ्नो दादा र दिदीलाई पनि दिइन्। अनि कल्पनाले खाना बनाइ सकेपछि आफ्नो परिवारलाई खाना दिइन्। अनि कल्पनाले आफ्नो आमालाई खाना खाएपछि औषधि खान दिइन्। अनि आमालाई सुत्न भनिन्। अनि आफू पनि सुत्न गइन्। अनि अर्को दिन उठ्दा आमाको मृत्यु भयो भनेर थाहा पाइन्। अनि उनको परिवार रुन थाल्यो। अनि उनीहरूले आफ्नो आमाको अन्तिम संस्कार गरे। अनि उनीहरूले आफ्नो आमाको अन्तिम संस्कार गरेर आए। नमस्कार।